नमस्कार, म जीवनाथ अधिकारी। आज एउटा उपजाति छन्दको कविता अग्लो नभई हुन्न कसै सिरानी शीर्षकमा प्रस्तुत गर्न लागिरहेको छु। यहाँहरूलाई कोसेली स्वरूप। भौतारिँदैछौ कुन सुख खोजी, बाटो लिएछौ परदेश रोजी। यही देशमा छन् सब थोक हाम्रा, आफ्नै धरामा बन लौ न मोजी, आफ्नै धरामा बन लौ न मोजी। बाँझै पडेका घर खेत बारी, रुँदै लडेका घरका तगारी, झर्दै नरेका फलबोटबाट, पर्खन्छ तिम्रै पद हेरी हेरी, पर्खन्छ तिम्रै पद हेरी हेरी। भन्दैछ माटो पसिना बगाऊ, पिएर पानी हिमको अघाउ। पवित्र आफ्नो धरती र माटो, श्रीखण्ड ठानी शिरमा लगाऊ, श्रीखण्ड ठानी शिरमा लगाऊ। पढेर मात्रै भइँदैन ज्ञानी, अग्लो नभए हुन्न कसै सिरानी। विदेशमा काल सबै गुमाई, फर्किन्न साथी प्रिय यो जवानी, फर्किन्न साथी प्रिय यो जवानी। गयो गयो देश सखाप भइगो, डुबेर सारा सतचूर्ण गइगो। विलापमा देश भएर टाढा, भन्नेहरूको पसिना कहाँ गो, भन्नेहरूको पसिना कहाँ गो। छर्छौ सबै ज्ञान पराय धरती, दिन्छौ बसी दूर अनेक अर्ती। लुला गलेका जति गाउँमा छन्, छाना ढलेका सब खेत पर्ते, छाना ढलेका सब खेत पर्ते। खोज्दै सयल सुख उतै हरायो, गोरा र चिल्लाहरू मन रमायो। खोज्दै सयल सुख उतै हरायो, गोरा र चिल्लाहरू मन परायो। आमा बुढी भई भनी खोज्नु अर्की, आमा बुढी भई भनी खोज्नु अर्की, भनेर नौलो रचना गरायो, भनेर नौलो रचना गरायो। गरुन् अरू काम मलाई भोज, मरुन् अरू गर्छु सधैँ म मोज। गरुन् अरू काम मलाई भोज, मरुन् अरू गर्छु सधैँ म मोज। विचारका रुग्ण र दीर्घ रोगी, विचारका रुग्ण र दीर्घ रोगी, हिलो भए फुल्छ कहाँ सरोज, हिलो भए फुल्छ कहाँ सरोज, हिलो भए फुल्छ कहाँ सरोज। धन्यवाद।